नमस्कार। भगवान गणेश, जसलाई विनायक र गणपति पनि भनिन्छ, हिन्दू धर्ममा सबैभन्दा बढी पूजिने देवता हुन् गणेश। विद्या, बुद्धि र सफलताका देवता गणेशको उत्पत्तिको कथा मुख्यतया पार्वतीले आफ्नो शरीरको मलबाट बनाउनु भएको र गणेशको शिवले टाउको काट्नु पछि हात्तीको टाउको जोड्नुसँग जोडिएको छ। उनलाई प्रथम पूज्य मानिन्छ र कुनै पनि शुभ कार्यमा सबैभन्दा पहिले पुजिन्छ र गणेशको पूजा नगरी हिन्दूहरूको अन्य धार्मिक कार्यक्रमहरू सुरु नै हुँदैन। त्यसकारण पहिलो पूजाको हकदार गणेश नै हुनुहुन्छ। जय गणेश, जय गणेश। रामेछापको पुरानो सदरमुकाम भङगेरी डाँडा मलागिरी फाउन्डेसनभन्दा अलि माथि डाँडोमा रहेको यस गणेशको तस्बिर जङ्गलको माझमा रहेको।
तिमीलाई म कान्छी, जाने भए जाउँ कान्छी, अब
रामेछापको मन्थली बजार, पुतली बजारको दृश्यहरू हेर्दै रामेछापको पुरानो सदरमुकाम भङगेरी डाँडानिर रहेको गणेश मन्दिरको दर्शन गर्न जाँदै।
सहरको कुन ठाउँमा भेटौँ त? तिमीलाई एउटा सिर्जना भेटौँ त, सहरको कुन ठाउँमा भेटौँ त? तिमीलाई एउटा सिर्जना भेटौँ त, सहरको कुन ठाउँमा भेटौँ त? कि त मलाई मायाले लिएर, कि त मलाई फर्केर नहेर, हेर नहेर नहेर।
बिताउने जुनी रत्न पार गेटैमा।
फुल गर्न म बरु आउँला, त्यता भन्दा अर्कै ठाउँ भेटौँला। फुल गर्न म बरु आउँला, त्यता भन्दा अर्कै ठाउँ भेटौँला। फुल गर्न म बरु आउँला, त्यता भन्दा अर्कै ठाउँ भेटौँला। कि त मलाई मायाले लिएर, कि त मलाई फर्केर नहेर, हेर नहेर नहेर।
सानो पर्दैन रुन, म नारायण कि त भेट हुन।
कति खुसी भएर मलाई घरमा आउँदा स्वागत गर्छु मायालाई। धेरै खुसी भएर मलाई घरमा आउँदा स्वागत गर्छु मायालाई। कति खुसी भएर मलाई घरमा आउँदा स्वागत गर्छु मायालाई। कि त मलाई मायाले लिएर, कि त मलाई फर्केर नहेर, हेर नहेर नहेर।
अघि पछि आउन नि पाइन, घरमा आउँदा के लाउँछ साइन। अघि पछि आउन पाइन, घरमा आउँदा के लाउँछ साइन। अघि पछि आउन पाइन, घरमा आउँदा के लाउँछ साइन। मलाई मायाले दिएर, मलाई फर्केर नहेर, मलाई फर्केर नहेर।
म बोलाउँछु यो दाहिने हातले, पहिला पहिला भन्छु साथीको नाताले। म बोलाउँछु यो दाहिने हातले, पहिला भन्छु साथीको नाताले। म बोलाउँछु यो दाहिने हातले, पहिला भन्छु साथीको नाताले। कि त मलाई मायाले लिएर, कि त मलाई फर्केर नहेर, हेर नहेर नहेर।
तिम्रो हाम्रो साथीको साइनो, यस्तै माया बढाउँदै लैजानु। तिम्रो हाम्रो साथीको साइनो, यस्तै माया बढाउँदै लैजानु। तिम्रो हाम्रो साथीको साइनो, यस्तै माया बढाउँदै लैजानु। कि त मलाई मायाले दिएर, कि त मलाई फर्केर नहेर, कि त मलाई फर्केर नहेर।
दुखी हुन घरको साउनी साथी भन्दै घरभित्रै भित्र। दुखी हुन घरको साउनी साथी भन्दै घरभित्रै। दुखी हुन घरको साउनी साथी भन्दै घरभित्र। कि त मलाई मायाले लिएर, कि त मलाई फर्केर नहेर, हेर नहेर नहेर।
आजकल गरौँ बेलाको मौकामा, रुन पर्ला चुला र चौकामा। आजकल गरौँ बेलाको
भनिसके रुनलाई पर्दैन, मन परेको मायालाई नदिन भनिसके रुनलाई पर्दैन, मन परेको मायालाई नदिन भनिसके रुनलाई पर्दैन।
माया तिमीलाई नि गरे हुन्छ सानो रुनलाई नपरे। माया तिमीलाई नि गरे हुन्छ रुनलाई नपरे। माया तिमीलाई नि गरे हुन्छ रुनलाई नपरे। कि त मलाई मायाले कि त मलाई फर्केर नहेर, कि त मलाई फर्केर नहेर।
तिमीले माने मैसिन्दुर घसौँला बुढा बुढी भएर बसौँला। तिमीले माने मैसिन्दुर घसौँला बुढा बुढी भएर बसौँला। तिमीले माने मैसिन्दुर घसौँला बुढा बुढी भएर बसौँला। कि त मलाई मायाले दिएर कि त मलाई फर्केर नहेर, हेरेर नहेरे नहेर।
गीत भनेर म पनि थाके, बुढे कन्या ल्याएछ मन लाने। गीत भनेर म पनि थाके, बुढे कन्या ल्याएछ
मोटर बाटो यहाँसम्म मात्रै देखिएको दृश्य पुरानो सदरमुकाम रामेछापको। यो मलागिरी विकास केन्द्र, मलागिरी विकास केन्द्रको गेटनिरको दृश्यहरू। यही मलागिरी ठाउँसम्म मात्रै मोटर आउने रहेछ। मलागिरी विकास केन्द्रबाट पैदल यात्रा हिँडेर जानुपर्ने। जङ्गलको थाप्लोमा गणेशको मूर्ति, जङ्गलमा वरिपरि जङ्गल, पिकनिक स्पोट्स, रामेछापवासीलाई पिकनिक मनोरञ्जन गर्नलाई एउटा उपयुक्त थलो गणेशको मन्दिर रोचक र आकर्षण रूपमा देख्न सकिन्छ। हिन्दू धर्मका सबैभन्दा लोकप्रिय र सम्मानित देवता हुन् गणेश, जसलाई बुद्धिको देवता र विघ्नहर्ता मानिन्छ। यिनको पहिलो ऐतिहासिक प्रमाण 5औं शताब्दीतिर देखिए पनि पुराणहरूमा यिनको जन्म र महिमामा अनेकौं पौराणिक कथाहरू वर्णित छन्। यिनी शक्ति र ज्ञान शुभ सुरुवातका प्रतीक हुन्, जसको पूजा हरेक धार्मिक कार्यको सुरुवातमा गरिन्छ। पौराणिक जन्म। गणेशको जन्म पार्वतीले आफ्नो शरीरको चन्दनको लेपबाट बनाएर प्राण प्रतिष्ठा गरेको र शिवजीले पछि हात्तीको टाउको लगाएको पौराणिक कथा सबैभन्दा प्रसिद्ध छ। ऐतिहासिक अध्ययनले गणेशको व्यापक पूजाको सुरुवात गुप्त साम्राज्य 4औं 5औं शताब्दीको आसपासमा भएको देखाउँछ। हिन्दू धर्ममा गणेशलाई सर्वोच्च देवता मान्ने गणपत्य सम्प्रदाय र गणेश पुराण जस्ता धार्मिक ग्रन्थहरूले यिनको महत्त्वलाई स्थापित गरेको छ। गणेशको उल्लेख बौद्ध र जैन धर्मका पुराणहरूमा पनि पाइन्छ, जसले यिनको लोकप्रियताको दायरा देखाउँछ। सार्वजनिक उत्सव। यद्यपि गणेश पूजा शताब्दीौँदेखि घर घरमा हुँदै आएको थियो, तर सार्वजनिक रूपमा गणेश चतुर्थीको ठूलो सुरुवात सन् 1892मा पूर्णिमामा भएको थियो। बाल गङ्गाधर तिलकले ब्रिटिस शासनको समयमा भारतीयहरूलाई एकजुट गर्न यो उत्सवलाई सार्वजनिक रूपमा मनाउने प्रोत्साहन दिएका थिए। भगवान गणेशको उत्पत्ति पार्वतीकै कारणले भएकोमा सत्यता छ, तर मयलबाट हो कि चन्दनबाट हो भन्ने कुरो चाहिँ नि अलि बाजेको छ। सत्य तथ्य पत्ता लगाउने जिम्मा तपाईँ श्रोता।